प्रश्न नम्बर 1, सगरमाथा दिवस कहिले मनाइन्छ? Option A May 22, option B May 25, option C May 27, option D May 29। यसको सही उत्तर रहेको छ अप्सन डी मे 29। प्रश्न नम्बर 2, नेपालको प्रामाणिक समय कुन हिमालको आधारमा राखिएको छ? Option A Gaurishankar, option B Kanchenjunga, option C Annapurna, option D Makalu. यसको सही उत्तर रहेको छ अप्सन ए गौरीशङ्कर। प्रश्न नम्बर 3, सबैभन्दा धेरै अक्सिजन कुन रुखले दिन्छ? Option A Tulsi, option B neem, option C people, option D बर। यसको सही उत्तर रहेको छ अप्सन सी पिपल। प्रश्न नम्बर 4, नालापानीको युद्धमा नेपालबाट कसले नेतृत्व गरेका थिए? Option A Amarsingh Thapa, option B Balbhadra Kunwar, option C Bhakti Thapa, option D Bahadur Shah. यसको सही उत्तर रहेको छ अप्सन बी बलभद्र कुँवर। प्रश्न नम्बर 5, सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कुन हो? Option A Kathmandu, option B Bharatpur, option C Biratnagar, option D Pokhara. यसको सही उत्तर रहेको छ अप्सन डी पोखरा। प्रश्न नम्बर 6, क्षेत्रफलको आधारमा लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? Option A Kapilvastu, option B Dang, option C Rupandehi, option D Bardiya. यसको सही उत्तर रहेको छ अप्सन बी दाङ। प्रश्न नम्बर 7, नेपालको सबैभन्दा सानो निकुञ्ज कुन हो? अप्सन ए चितवन राष्ट्रिय निकुञ्ज, अप्सन बी बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन सी पर्सा राष्ट्रिय निकुञ्ज, अप्सन डी रारा राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर रहेको छ अप्सन डी रारा राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 8, नेपालको पहिलो महिला मुख्य सचिव को हुन्? Option A Ansari Gharti, option B Liladevi Gartaula, option C Sushila Karki, option D Vidya Nepal. यसको सही उत्तर रहेको छ अप्सन बी लीलादेवी गर्तौला। प्रश्न नम्बर 9, पहिलो घरपालुवा जनावर कसलाई मानिन्छ? अप्सन ए बिरालो, अप्सन बी बाँदर, अप्सन सी बाज, अप्सन डी कुकुर। यसको सही उत्तर रहेको छ अप्सन डी कुकुर। प्रश्न नम्बर 10, रूप्से झरना कुन जिल्लामा पर्छ? Option A Myagdi, option B Parbat, option C Khotang, option D Dhankuta. यसको सही उत्तर रहेको छ अप्सन ए म्याग्दी।